दोस्रो कोरिन्थीको पुस्तक 8 अध्याय यसको 11 पद। इच्छा गर्नमा तिमीहरूको जुन तत्परता थियो त्यसै मुताबिक आफ्नो औकात अनुसार दिएर यस कामलाई पूरा गर। अब दान दिने त्यस तीव्र इच्छालाई तिमीसँग आफ्नो साथमा जे छ त्यसैद्वारा पूरा गर। तिमीले त्यसलाई त्यति नै लगनशीलतासँग पूरा गर जति लगनशीलतासँग तिमीले यसलाई चाहेका थियौ। परमेश्वरको निम्ति केही न केही गर्ने इच्छा धेरै मानिसहरूमा हुन्छ। यस्तो इच्छा आशिषको कारण पनि हुन सक्छ। फेरि कतिपय मानिसहरू आफ्नो जीवनमा परमेश्वरको आवश्यकता नै छैन भनेर आफ्नो जीवन बिताइरहेको समय अवस्थामा परमेश्वरसँग सँगै रहने आवश्यकतालाई बुझेर अनि परमेश्वरसँग प्राप्त हुने आशिषलाई जानेर बुझेर पनि परमेश्वरसँग रहिरहने इच्छा प्रकट गरेर त्यसै गर्नु पनि आशिषको कारण बन्न सक्छ। तर यस प्रकारको इच्छालाई पुरा भने केही व्यक्तिहरूले मात्र गर्ने गरेका हुन्छन्। अर्को थरी केही व्यक्तिहरूले उनीहरूको आफ्नो व्यक्तिगत इच्छाअनुसार काम गर्नु प्राय असम्भव हुन्छ भन्ने सोच्ने गर्दछन्। यस्तै सोच्ने गरेको कारण त्यस्ता मानिसहरूले आफ्नो जीवनमा केही पनि गर्न सक्दैनन्। तर यहाँ प्रेरितले भनिरहेका छन् कि आफ्नो इच्छाअनुसार गर्न नसके तापनि आफ्नो शक्ति वा क्षमता अनुसार ती इच्छाहरूलाई पुरा गर्ने कोसिस अवश्य गरौँ। हामीहरूका परमेश्वर पनि यस्तै चाहनुहुन्छ र हेर्नुहुन्छ। हामीहरूको इच्छा र चाहना अनुसार काम पुरा भएको छ भन्नुभन्दा पनि हामीहरूले आफ्नो क्षमता अनुसार काम गरिएको छ वा छैन भनेर परमेश्वरले हेर्नुहुन्छ। हामीहरूको इच्छा र शक्ति अनुसार काम गर्ने सुरुवात गर्नु अनि त्यसलाई पुरा गर्नुभन्दा अत्याधिक फलवन्त परमेश्वरको शक्ति अनुसार काम गर्नुमा हुनेछ। धेरै नै ठुला ठुला कामहरू गरेका महान व्यक्तिहरू पनि हामीहरूभन्दा खासै फरक र शक्तिशाली थिएनन्, तर परमेश्वरले उनीहरूलाई उपयोग गर्नुभयो, जसको कारण उनीहरू विजयी भए, जसद्वारा परमेश्वरले ठुला अनि महान काम गर्नुभयो। उनै परमेश्वरले हामीलाई पनि चलाउनु र हामीहरूद्वारा पनि महान कार्यहरू गराउनु सक्षम हुनुहुन्छ। क्षमताअनुसार काम गर्ने सुरुवात आजदेखि गरौँ। परमेश्वरले हामीहरूका इच्छाहरूलाई पुरा गर्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।